ल हेर्नुहोस्, लगभग 4-5 वटा झरेको छ शारदामा।
आँप पनि निकै राम्रो आँप छ।
ल अर्को यो आँपसम्म
भर्खरै गयो, मिठो छ यार।
हामी आँप खानको लागि आँप बगैँचामा आएका छौँ आज। यहाँ चाहिँ हामी मात्रै नभएर थुप्रैजना हुनुहुन्छ। हाम्रो मनोज सर, त्यसै गरी अङ्कित सर, हर्क सर लगायतको टिम यहाँ आँप खान आएको छ। यो ठाउँ ठ्याक्कै कहाँनिर भन्दाखेरि शारदा नगरपालिका 14 भट्टाचौर नजिकै रहेको छ यो। यहाँनिर आँपको ठुलो ठुलो रुखहरू छ। यति ठुलो रुखहरू सायद अब प्राय ठाउँमा भेटिँदैनन्। यो रुख चाहिँ धेरै पुरानो पुरानो आँपको रुखहरू छ र रुखमा लटरम्मै आँप पाकेको छ। रुख चरेर पनि खान सकियो र हावा चल्ने बित्तिकै यहाँ पाकेको आँपहरू झर्ने गर्छ। भर्खरै एउटा आँप झरेको छ र यहाँ आँप यति धेरै झरेको छ कि हामी बजारमा गएर सम्भवतः आँप किनेर खान्छौँ होला, तर यहाँ आयो भने आँप जति नै पाउँछ। यो गार्डनैभरि, यो भुइँभरि आँपै आँप छ। यहाँबाट हामी छानी छानी भर्खर झरेको कुन हो, ताजा ताजा आँप नजिकै धारो छ, यहाँ लिएर पखाल्दै खाँदै गर्न सकिन्छ।
त्यही हामी झारेर खान्छौँ।
र हाम्रो सरहरू चाहिँ अब रुख चढ्ने कोसिस चाहिँ गर्नुभएको छ, तर रुख निकै ठुलो भएको कारणले चढ्न चाहिँ सम्भव अलिक गाह्रो छ। पाल्नुपर्थी राप्ती राजमार्ग छ, राप्ती राजमार्गबाट पनि देख्न सकिन्छ यो आँप बगैँचा। त्यसै गरी छेउमै शारदा नदी छ, कलकल बगिरहेको छ। र यहाँ चाहिँ भर्खर झरेको अघि आँप हाम्रो हर्क सरले
झरेको होइन, झारेको।
झरेको होइन, झारेको।
झारेको, ओके, ढुङ्गाले हानेर झारेको।
ढुङ्गाले हानेर झारेको।
त्यहाँ हाम्रो यहाँ आउने व्यक्तिहरूले आँप खाउन् भनेर यहाँ आउने गोठालोहरू होइन, उहाँहरू चाहिँ टिपेर पनि राखिदिनु भएको छ, त्यहाँबाट पनि छानेर खान सकिन्छ। तत्कालै पनि हामी यहाँबाट भुइँबाट माथि रुखतिर हाँगोमा झार्न सक्छौँ। यति धेरै आँप छ कि यो त्यहाँ हामी लटरम्मै फलेको पाकेको यहाँबाट नजरअन्दाज गर्न सक्छौँ। मजासँग पाकेको छ। पात बराबर चाहिँ फलहरू भएको सायद यहीँ देख्न सकिन्छ। यस्तो आँप फलेको त अहिलेसम्म मैले देखेको छैन, यहाँ चाहिँ फलेको हामी देख्न सक्छौँ। आज आँप चाहिँ टन्नै खाइन्छ, जति खान सकिन्छ। आँप कति खाने हो। हाम्रो सरहरू जो जुट्नु भएको छ रुखमा, मनोज सर शारदा नदीको किनारबाट जुट्नु भएको छ, हाम्रो अङ्कित सर यहाँबाट आँपले आँपलाई हान्नुहुन्छ, पहिला झरेको आँपले फेरि अर्को आँपलाई। ल हेर्नुहोस्, ल हेर्नुहोस्, लगभग 4-5 वटा झरेको छ शारदामा। अब हाम्रो मनोज सर त्यहाँ गएर ट्याप ट्याप टिप्नुहुन्छ है त, एकदमै मजा। ल उहाँले चाहिँ केही आँप टिप्नु भएको छ त्यहाँबाट भर्खरै झारेको। ल है त हर्क सर, उहाँले पनि दुईवटा जति आँप झार्नु भएको छ। यसरी अब आँप झार्नु त नहुने हो, तर पनि रुख चढ्न नसकेको कारणले आँप चाहिँ झार्ने क्रम चाहिँ जारी छ है। आँपै आँप, आँपै आँप, भुइँभरि आँप, ओहो आँपै आँप, कुन आँप खाने हुन्छ तपाईँहरू? ओ my God, यति धेरै आँप छ कि यहाँ आँपै आँप छ क्या। ल है, हाम्रो सरहरू झारेको आँप चाहिँ टिप्न जाँदै हुन्छ। मनोज सर कति ल्याउनु भयो अघि झारेको?
तिनवटा भर्खर झरेको ताजा ताजा यहाँ हेर्ने, भर्खर झरेको चोप गइरहन्छ होइन, अनि लगेर खाने।
ओ my God, भर्खर झरेको? कसरी थाहा पाउने? भर्खरै कस्तो छ ल खाउँ त यो पखालेर ल्याउनु भएको छ? ए धारामा गएर पखाल्नु, ओके।
पखालतिर पखालतिर
ल है त, यहाँको सिन पनि यति दामी छ कि ग्रिन हरियो ठाउँ छ।
यो आँप खाएर टेस्ट हुन्छ।
ल कस्तो टेस्ट, कस्तो टेस्ट हेरौँ त, तपाईँको रियाक्सनबाट हामी थाहा पाउँछ त्यो मिठो छ। ओ
Not bad, not bad.
दामी छ नि त।
एमी छ, एमी।
ल एउटा त आँप त मलाई पनि दिनु पऱ्यो त यार, म भिडियो मात्रै बनाउनु त होइन नि त, होइन?
ल
Okay thank you.
ल हर्क सरले अर्को आँपको टेस्ट बताउनुहुन्छ अब।
हामीले आफ्नै मिहिनेतले झारेको आँप हो।
मेहनत झारेको आँप यहाँ धारो छ, यसरी हामी पखालेर ट्याक्क।
आँप खाऊँ, कस्तो बनाऊ, मेरो बनाऊ।
कस्तो अङ्कित सर, मिठो छ? यसरी रुखमै आएर झारेर यसरी आँप खानुभएको थियो पहिले? तराईतिर खाएको होइन, तर तराईतिर त प्रायः पर्सनल हुन्छ होइन। अनि हर्क सर
गाउँतिर अरूको बारीमा जाने, ढुङ्गा हान्ने, खाने।
गरिन्थ्यो।
कति वर्ष पहिले हो त्यस्तो गरेको?
आजभोलि पनि गरिदिन्छु म घर गाउँघर।
गरिन्छ होइन त? यति ठुलो आँपको रुखहरू पाउँछ त्यसमा पनि?
पाइन्छ,
सार्वजनिक पाउँछ होइन?
सार्वजनिक पाइन्छ।
कसैको व्यक्तिगत पाइन्छ, तर सार्वजनिक स्थानमा यति ठुल्ठुलो आँपहरू अब अहिलेको समयमा पाउन गाह्रो पर्छ।
अहिले बजारमा गएर किनेर खानुभन्दा यसरी अर्ग्यानिक आँप खाँदा स्वास्थ्यको लागि विषादी प्रयोग नगरेको धेरै राम्रो हुन्छ जस्तो लाग्छ होइन।
पक्कै पनि
यसरी आँपको बुट्टामा हामीले हान्ने जारी छ, पाइरहेन।
अब म आउँछु यार।
गर्नुहुन्छ। चोट लाग्ला है ढुङ्गा हान्दाखेरि, ख्याल गर्नु होला। ल त्यहाँ झरेको छ, त्यहाँ गएर ल्याइहाल्नुहोस्। खासै आँप झार्नुपर्ने दुःख त्यहाँ गर्नु पर्दैन, जति नै आँप यहाँ छ जमिनमा। यहाँको यो आँप पनि निकै राम्रो आँप छ। ल अर्को यो आँपसम्म निकै राम्रो छ, एउटा मलाई राखिदियो होला, अलिक पखालेर खानुपर्छ, एकदमै राम्रो छ यो सबै। यतातिर आँपै आँप छ। अब हामी यहाँनिर यहीँको स्थानीय यो आँपको बगैँचामा हामी देख्न सक्छौँ। हजुरको नाम भनिदिनु न।
सीताराम गिरी हो।
चेतीराम गिरी। यो आँपको रुख कति वर्ष जति पुरानो होला, केही थाहा छ हजुरलाई?
कुनै हामीलाई थाहा छैन हजुर।
भनेपछि तपाईँभन्दा अगाडि नै यो आँप थियो।
हजुर
ए, यहाँ नजिकै गाउँ देख्छौँ हामी, एउटा सानो गाउँ छ होइन, त्यहाँ कति घर जति हुनुहुन्छ?
हजुर। त्यहाँ त हामी पहिला धानगाडीमा त दुई घर देश आएका हौँ। हाम्रो बा र एउटा दाइका ठुलो आएका हौँ। अहिले त छोरा छोरा नस्दै भई 7 घर छौँ अहिले।
भनेपछि तपाईँहरू एउटै फ्यामिली हो?
हजुर, एउटै परिवार।
एउटै फ्यामिली, बाउ आमा के अरे बाउ बाजेबाट छुट्टिँदै छुट्टिँदै अहिले चाहिँ 6-7 घर हुनुभएको छ।
हजुर हजुर हजुर।
त्यहाँको जनसङ्ख्या कति जति छ अहिले अनुमानित?
जनसङ्ख्या त अहिले हो त्यो ठुला छोरा आएको नि, छोरो एउटा हो, तिन छोरी हुन्, छोरी अन्तदेखि छोरो एउटा त्यो छोरा पनि तालो गएको, त्यो छोराको मोबाइलका छोरा दुई भाइ छन्, मेरो छोरा चार भाइ छन्, हाम्रो भाइको तिन भाइ छन्, एक छोरी छन्। त्यही हो।
अनि यो पुल यहाँ हामी देख्न सक्छौँ, यो त भर्खरै बनेको हो। यो पुल बन्नुभन्दा पहिले यो बर्सातको समयमा यो शारदा निकै ठुलो उर्लिने गर्छ। यस्तो बेला केही समस्या पर्यो भने अथवा विद्यार्थीहरू पढ्न जानु पर्यो भने कसरी जाने गर्नुहुन्थ्यो?
समस्या त्यो ठुलो भइहाल्छ नआउने, सानो भइहाल्छ त झोला पनि हामी चलाइदिन्छौँ, हामी सानो सानो बल्ल चढ्दै। हजुर हजुर।
समस्या थियो। अनि यो ठाउँको बारेमा भन्नुपर्दा होइन, कसरी चिन्न सकिन्छ? जस्तो बाहिरको मान्छेले यो ठाउँलाई यही हो भनेर चिन्नको लागि कसरी थाहा हुन्छ यो?
यो जग्गाको नाउँ भैँरी भट्टाचौर भन्छन्, पाल्नापट्टि भट्टाचौर हो, यो हाम्रो बहिनीको नाउँ भैँरी भन्छन्। हाम्रो त्यहाँ माथि तल चाखा जिउलोको खेत छ, यहाँ माथि हाम्रो गाउँमा चाखा चौर भन्छन्।
चाका चौर
चौर भन्छन्, चाका चौर
र चाकको जिउलो नाम सुन्दा पनि अर्कै लाग्दैन र यो?
नाम अहिले त्यतिको अब यो बेला त्यत्तिकै नाम त्यस्तै नाम राखेको अब के भन्नु।
नाम न हो चिन्नको लागि होइन, नाम न हो।
हजुर।
र यहाँबाट अहिले एउटा पदमार्ग बनाएको हामी देख्न सक्छौँ होइन, बाटो बनाएको छ, पैदल यात्रा, पैदल मार्ग बनाएको छ, पदमार्ग बनाएको छ भनौँ न।
एउटा
यो मार्ग कहाँ जानको लागि बनाएको हो यो अहिले पदमार्ग बनाएको छ नि हिँड्ने,
कुन यता जाने यो भारी डाँडो भन्छ यहाँ माथि
यो कतासम्म पुगेको छ अहिले यो?
यो छैन अरू 700-800 मिटर छैन छैन, धेरै छ।
भनेपछि यहाँबाट एउटा पर्यटकीय ठाउँ जानलाई पनि सहज हुने भयो।
हजुर। मेरो मान्छे यहीँ यस्तै यही बिजुलीको नाप्दै आउनुभएको थियो, मैले खेतमा जोत्दै थिएँ। हजुर यो जिउलाको नाउँ क्या हो भन्नुभयो? ताका ताका तर यहाँको मान्छे कस्तो नाउँ आयो पनि कहीँ लौराबाङ हुन्छ, कहीँ जिउलो हुन्छ। अब यहाँ माथि
माथि यो शारदाको मूललाई लौरामा।
लौराबाङ भन्छ नि, नाउँ लागेन कस्तो मिलेको भत्ता भएको भन्नुहुन्छ क्या।
ठिक छ, ठिक छ, रमाइलो भयो। र यहाँ आँप खान कहाँ कहाँबाट आउनुहुन्छ? यता नजिकको कोही आउनुहुन्छ त?
नजिकको गाउँघरको मात्रै टाढा गाउँ।
टाढो त आउँदैन नि, तर उहाँ चाहिँ हाम्रो दैलेखदेखि हुनुहुन्छ होइन। भर्खर अगाडि गएको एकजना सर चाहिँ प्युठानको हुनुहुन्छ, अर्को सर कुन जस अर्को चाहिँ जस टाढाको हुनुहुन्छ कि उहाँहरू पनि आएर यहाँ चाहिँ आँप खाने एउटा अवसर मिल्यो। यसको लागि तपाईँहरूलाई होइन यसरी आँपको बुट्टाहरू, यसको आँपको रुखहरू संरक्षण गरेर राख्नु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फेरि पनि हामी चाहिँ यो गाउँको बारेमा र यहाँबाट जाने पैदल मार्गको बारेमा पुनः अर्को भिडियो बनाउन आउनेछौँ। त्यतिखेर तपाईँहरूसँग हामी कुराकानी गर्नेछौँ भन्दै यहाँबाट चाहिँ हामी छुट्टिन्छौँ। हस्, नमस्कार। हस्, नमस्कार। त्यहाँको आँप पनि टन्न खाइयो आज, प्रायः बजारमा किनेर खाने गरिएको बानी, आज यहाँको मजाले खाना पाउँदैछ, धेरै खाइयो छ होइन अर्को सर?
हो, एकदम रसिलो
रसिलो मिठो सानो होइन, सुपारी आँप एकदम मिठो रहेछ।
सानो।
कस्तो लाग्यो तपाईँलाई यहाँको आँपको बगैँचा? हामीले होइन यहाँको आँपहरू देखायौँ सबै रूपमा मजाले सरकारी आँप, सार्वजनिक जग्गामा भएको आँप, यहाँको स्थानीयसँग पनि कुराकानी गऱ्यौँ यो आँप कहिलेदेखि थियो भन्ने कुराको विषयमा र यो आँपको नजिकै भएको गाउँको बारेमा पनि कुरा गऱ्यौँ। सुन्दा अचम्म लागेको छ होला, नाम अलिकति फरक खालको छ,
ट्याक्को चौर ट्याक्को खेत।
चर्चित नाम नै रहेछ र निकै मिठो यहाँको सुन्दर दृश्य पनि देखायौँ तपाईँलाई, यहाँको गाउँ देखायौँ होइन, निकै सुन्दर दृश्य यहाँको पदमार्ग बनेको छ। यो पदमार्गको बारेमा पनि हामीले कुरा गऱ्यौँ र निकै समस्याको रूपमा रहेको यो गाउँदेखि पाल्पापट्टि जान र आउनको लागि निकै समस्या थियो पहिले, र अहिले पुल बनिसकेको छ यहाँ। जुन पुल बनिसकेपछि निकै सहज भएको भनेर यहाँको स्थानीयले भन्नुभएको छ। र अब हामी नै यहाँबाट फर्किन्छौँ र पुनः तपाईँहरू माझ यो गाउँमा गएर आज हामी आँपको रुखसम्म मात्रै आयौँ, विशेष कारणले माथि गाउँसम्म आज जान सकेनौँ। अर्को भिडियोमा हामी त्यो गाउँमा गएर कुराकानी गर्नेछौँ। सँगसँगै यहाँ यो भाइरल डाँडा जानको लागि बनेको रोडको पनि अवलोकन गर्नेछौँ, कतिको सहज छ पैदल मार्ग गर्नको लागि, त्यो अनुभव पनि तपाईँहरूलाई हामी बताउनेछौँ भन्दै बाई बाई।
तपाईँ हेर्दै हुनुहुन्छ बीपी सञ्चार, समेट्छौँ सबै कुरा।